आज पनि मसँग यहाँ एउटा ब्लुटुथ स्पिकर रिपेयरको लागि आएको छ। मैले चाहिँ यो टाइम वेस्ट नहोस् भनेर यसलाई चाहिँ अगाडि नै ओपन गरिसकेको छु। यसमा प्रब्लम चाहिँ के थियो भन्दाखेरि यहाँनिर अब यसको यो स्पिकरको यो भागहरू यहाँ देख्न सक्नुहुन्छ, यी टुटेर, यो चाहिँ टुटेर यहाँदेखि पुरै यो खराब भएर स्पिकर नै यो केसबाट निस्केको थियो बाहिर। अनि त्यही भएर यसमा चाहिँ आवाज पुरै फाटेको जस्तो आवाज आउने, झ्यारझ्यार एक साइडबाट चाहिँ त्यस्तो प्रब्लम थियो। अनि यसमा पनि यो अलिअलि यहाँनिर यहाँ च्यातिएको थियो, यसलाई पनि मैले अब चाहिँ ठिक गरिसकेको छु। अब यसमा अर्को एउटा पनि प्रब्लम आएको छ। के प्रब्लम भन्दाखेरि यो भोल्युम माइनसको बटन यहाँ देख्न सक्नुहुन्छ है, यो बटन पनि यहाँबाट टुटिसकेको छ है, देख्न सक्नुहुन्छ प्रिन्टै यो पनि यहाँबाट टुटिसकेको छ। अब यो बटनलाई पनि यहाँ रिपेयर गर्नुपर्ने हुन्छ। अब पहिला चाहिँ म यो स्पिकरलाई नै यो केसमा बन्द गर्छु। यसमा मजाले बन्द गरेर प्याक गरेर अनि यो पछाडि साइडमा हुन्छ यो यसको एम्प्लिफायर सेक्सन, ब्लुटुथ सेक्सन चाहिँ यो सेक्सनलाई चाहिँ अगाडिबाटै रिपेयर गर्न सकिन्छ। अब चाहिँ म यसलाई फटाफट यो केसमा पहिला बन्द गरिहाल्छु, त्यस पछाडि अनि अरू कुरा यसको बटन चेन्ज गर्नेछु। अब चाहिँ मैले यसको यो स्पिकर केसलाई चाहिँ बन्द गरिसकेको छु, देख्न पनि सक्नुहुन्छ। अब चाहिँ म यसको यो भोल्युम बटनलाई, यो भोल्युम माइनस बटन यसलाई चाहिँ म रिपेयर गर्नेछु। अब यसको स्विच पनि टुटेर यहाँ रहेको छ, यी देख्न सक्नुहुन्छ, यो प्रिन्ट सहित नै निस्केको छ। कस्टमरले सायदै यो धेरै नै प्रेस गर्नुभएछ जस्तो छ। यसलाई पनि म रिपेयर गर्नेछु। अब चाहिँ मैले यसलाई यहाँ देख्न सक्नुहुन्छ यी साइडबाट हल्का स्क्रैच पनि गरिसकेको छु। साइडबाट हल्का स्क्रैच गरेपछि अब चाहिँ यो बटनलाई पनि एकचोटि, यो बटनलाई पनि यसको यो प्रिन्ट सहित उख्डेको छ, यसलाई पनि हल्का डिसोल्डिङ गर्नुपर्ने हुन्छ। यसको पोइन्टलाई मैले क्लिन गरेको छु। अब चाहिँ म यसमा सोल्डिङ गर्नेछु यसलाई मजाले। यहाँ देख्न पनि सक्नुहुन्छ मैले यसलाई सोल्डिङ गरिसकेको छु। यता यो छेउछेउको पिन मैले पोइन्टको पिन सोल्डिङ गरिसकेको छु। अब यसमा छेउछेउको पिन यहाँ अब हल्का पेस्ट लगाएर यसलाई छेउछेउबाट पनि म मजाले सोल्डिङ गरिदिन्छु। देख्न सक्नुहुन्छ एक साइड भइसकेको छ। अब अर्को साइडबाट पनि यसलाई मजाले सोल्डिङ गर्नुपर्ने हुन्छ, फेरि पनि नटुटोस् यो बटन। यहाँ देख्न सक्नुहुन्छ है मैले मजाले सोल्डिङ गरिसकेको छु। अब चाहिँ यो बटन प्रेस हुने भइसकेको छ, यी देख्न सक्नुहुन्छ। अरू सबै बटन ठिकै नै छ।
ल अब चाहिँ यसलाई एकचोटि यहाँनिर लगाएर पावर अन गरेर हेरौँ। पावरको लागि यो स्विच रहेको छ, देख्न सक्नुहुन्छ है, पावर अन भइसकेको छ, Bluetooth मोडमा आइसकेको छ।
Bluetooth mode.
अब यसलाई मोड चेन्ज गरेर एफएममा लगौँ। यहाँबाट अब यसमा अन्ली ब्लुटुथ मोड मात्रै जस्तो छ। एक मिनेट, पावर अफ भयो, Power on,
Bluetooth mode.
ए यहाँनिर रहेछ मोडको अप्सन,
FM mode.
देख्न सक्नुहुन्छ। मैले चाहिँ यो धेरै बजाइनँ किनभने कपिराइट आउन सक्छ, एफएममा गीतै आइरहेको छ, कपिराइट लाग्न सक्छ, त्यही भएर थोरै क्लिप सुनाएँ। ल मजाले बज्ने भइसकेको छ स्पिकर। अब चाहिँ म यसलाई प्याक गरेर अनि कस्टमरलाई दिन्छु। ल यसरी नै अब यो बटमहरू टुटेको अनि अब यो भित्र यो कस्टमरको नानीहरूले चाहिँ यो स्पिकर कतैबाट झारिदिनु भएको रहेछ, त्यही भएर यो झरेको कारणले गर्दाखेरि यसमा हल्का टुटफुट आएको भएर यो रिपेयरको लागि ल्याउनु भएको थियो। यसमा फल्ट यति नै थियो, यो एउटा स्विचको प्रब्लम अनि यसको भित्र स्पिकर चाहिँ त्यो केसबाट टुटेर झरेको थियो। ल अब चाहिँ मैले यसलाई फाइनल्ली रिपेयर गरिसकेँ। यो स्पिकर चाहिँ किस्नोली कम्पनीको रहेको छ, देख्न सक्नुहुन्छ मोडल। Q5S यसको मोडल रहेको छ, वायरलेस ब्लुटुथ स्पिकर। ल मेरो अब चाहिँ यो केसमा यति नै रिपेयर गर्नु थियो। अब यसको यो कभरहरू लगाएर अनि यसमा स्क्रुहरू लगाएर यो साइड साइडमा ग्लुहरू लगाएर अनि म रिपेयर गरेर कस्टमरलाई दिन्छु। ल तपाईहरुलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने एक लाइक गर्न पनि सक्नुहुन्छ। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ है त। हस्, धन्यवाद।